नमस्कार। च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति पुल बिजनबारी गोक समष्टि हार्दिक गोर्खे अभिनन्दन टक्राउँदछौँ। र विशेष यसरी सामाजिक सञ्जालमा हामीहरू आउनुको मूल बाध्यता है, विशेष विगत 8 मईको दिन जुन सुदन गुरुङ भाइमाथि प्राणघातक हमला भयो, उक्त विषयमा हामी पनि अति नै दुखी छौँ र भाइले उचित न्याय पाएको हुनुपर्छ भन्ने हामी पनि चाहन्छौँ। तर दुःखको कुरा के छ भने यहाँ पहाडमा जहिले पनि कुनै त्यस्तो नराम्रो घटना घट्दा हाम्रो बीजीपीएम पार्टी अनि हाम्रो शीर्ष नेतृत्वलाई दोषारोपण गर्ने काम विपक्षीहरूले जहिले पनि गरिरहेको छ हैन। र यो एकदमै निन्दनीय कुरा हो है, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। र यो जुन 8 मईको दिन जुन घटना घट्यो है, उक्त काण्डको जाँच चलिरहेको छ हैन। र विशेष म सम्पूर्ण यो महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने उक्त कानुनी प्रक्रिया चलिरहेको छ र यहाँ कानुन र न्यायालयभन्दा है ठुलो नभइदिने विशेष हामी भारतीय गोर्खा स्वतन्त्र प्रजातान्त्रिक युवा शक्ति हजुरहरूप्रति विशेष आह्वान गर्न चाहन्छौँ।
हाम्रो साथीले भने चाहिँ है, जुन 8 तारिक घटना भएको छ त्यसमा हामी एकदमै दुखित छौँ। हामी पुल बिजनबारी गोक समष्टि युवा शक्ति एकदमै दुखित छौँ है। यस्तो घटनाहरू बारम्बार यो पहाडमा भइरहेको छ र नहोस् भन्ने हामी पनि चाहन्छौँ। तर है जुन सुदन गुरुङमाथि त्यस दिन एउटा प्राणघातक हमला भएको छ है, र त्यो विषय लिएर चाहिँ आज सोसियल मिडियामा जुन प्रकारले चाहिँ हाम्रो बीजीपीएम पार्टीको जो युवा शक्तिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ है, उहाँको पुरानो भिडियोलाई चाहिँ सोसियल मिडियामा एट्याचमेन्ट गराएर चाहिँ एउटा आदरविहीन जुन प्रकारले उहाँमाथि लालछना लाउने काम गरिरहेको छ, जुन प्रकारले उहाँमाथि एउटा नराम्रो प्रकारको टिप्पणीहरू गरिरहेको छ, त्यो कुरालाई चाहिँ हामी पुल बिजनबारी गोक समष्टि युवा शक्तिद्वारा चाहिँ एकदम घोर विरोध गर्न चाहन्छौँ। एकदमै हामी त्यो कुरामाथि चाहिँ हामी एकदमै खण्डन गर्न चाहन्छौँ, किनकि त्यो आदरविहीन है, आदरविहीन त्यो भिडियो क्लिप्सलाई लिएर चाहिँ आज सोसियल मिडियामा चाहिँ हाम्रो पार्टीलाई है, हाम्रो पार्टीका नेतृत्वहरूलाई चाहिँ आज एकदमै बदनामी गर्ने काम भइरहेको छ। र त्यो कुरालाई चाहिँ हामी युवा शक्ति चाहिँ पटक्कै सहन गर्ने छैनौँ। हो, सुदन गुरुङमाथि प्राणघातक हमला भएको हो, त्यो घटनाको विरोध पनि हामी गर्छौँ, तर त्यो घटना विषय लिएर चाहिँ त्यसरी पुरानो भिडियो क्लिप्सहरूलाई एट्याचमेन्ट गराएर विभिन्न प्रकारको टिप्पणीहरू त्यहाँनिर गरेर विभिन्न प्रकारको नराम्रो नराम्रो कमेन्ट्सहरू लेखेर चाहिँ आज हाम्रो नेतृत्वहरूलाई चाहिँ जुन प्रकारले चाहिँ बदनाम गराउने एउटा षड्यन्त्र भइरहेको छ, त्यो कुरालाई चाहिँ हामी पुल बिजनबारी गोक समष्टिका युवा शक्तिहरू चाहिँ घोर विरोध गर्छौँ। र आउँदो भविष्यमा यदि यस्तो प्रकारको बिना प्रमाण कुनै पनि यस्तो प्रकारको भिडियो क्लिप्सहरू हालेर है, अडियो क्लिप्सहरू हालेर यदि हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई बदनाम गराउनु चाहन्छ भने चाहिँ यो कुरालाई चाहिँ हामी पटक्कै सहन गर्ने छैनौँ भनेर हजुरहरू सबैलाई हामी एकदमै जानकारी गराउन चाहन्छौँ। हुन्छ, धन्यवाद।